यो के केटाकेटी खेल हो? अब एउटा यस्तो आन्दोलनको खाँचो छ नि, श्रीलङ्का र बङ्गलादेशको भन्दा पनि खतरनाक होस् के। नेपाललाई सिद्धाउनै खोजेको हो कि जनसाङ्ख्यिक हिसाबले इन्डियाले कहिले कालापानीबाट सेना हटाउने, त्यो संसदले निर्णय गर्नु पर्यो, सङ्कल्प प्रस्ताव पारित गर्नु पर्यो, इन्डियालाई पत्र पठाउनु पर्यो, डेडलाइन तोक्नु पर्यो। इन्डियाले पनि सुगौली सन्धि अब छैन भन्ने अनि जमिन चाहिँ जहाँको तहीँ रहने, उनले के गर्छन् भन्ने कुराको टुङ्गो नभएको हुनाले हामीलाई आशंका छ के झन् ठुलो सङ्कटमा हालिदिने हो कि। सेनामा जागिर खाने, लड्छु, गाली गोली खान्छु भनेर डराउने, त्यसलाई दमन गर्ने सामर्थ्य नेपाल सरकारसँग छ। यी दुईटा मुलुक मिले भने हाम्रो अस्तित्वमै सङ्कट आउन सक्छ। अनि त्यो लडाइँ लडेको मुलुकले अर्को देशलाई फिर्ता गर्नुपर्ने जमिनमाथि कब्जा जमाउने, सिङ्गो त्यो नेपालको नक्सा नै अवैध हो। यो कसलाई देखाउनुको निमित्त चुचे नक्सा निकालेको हो भन्ने कुरा पो अगाडि आयो त। तिनै मान्छे, तिनै नेपाली, तिनै गोर्खाली काश्मीरमा लड्छन्, पाकिस्तानको हातबाट काश्मीर बचाउँछन्, तर हामी कहाँ भएका नेपाली कालापानीमा चाहिँ इन्डियाले बुट बजारेको टुलु टुलु हेरेर बस्छन्। कुनै भिजिल्यान्टे त्यसको नेतृत्व गर्दै नपुगोस्।
राजनीति बाहिरका बौद्धिक मान्छेहरूले पनि देश सङ्कटमा छ भनेपछि चाहिँ साँच्चै हो कि क्या हो भने जस्तो ठाउँमा मान्छेको मनोविज्ञान पनि पुगेको छ। बताउनुहोस् त, मान्छेहरू किन यसो भन्छन्?
मान्छेहरूले गरेको विश्लेषण त अनुभवको अभिव्यक्ति हो, यो गलत किसिमको चाहिँ टिप्पणी होइन। तर तपाईँले भने जस्तै समय सन्दर्भमा देश सङ्कटमा छ भनिदिएपछि राजनीति गर्नेहरूलाई चाहिँ जनताको सहयोग पाइने, ओहो सङ्कटमा रहेछ हामी नेतालाई सघाउनु पर्यो भन्ने किसिमको कुरा होला भनेर उनीहरूको अपेक्षा एकातिर छ, तर जनअपेक्षा अर्कोतिर छ। अनि हामीले हेर्दाखेरि चाहिँ ज्योतिजी, देशको सङ्कट अब मुख्य रूपमा चाहिँ एउटा आर्थिक सङ्कट हो, अर्को चाहिँ राजनीतिक व्यवस्थापनको पनि सङ्कट हो। अब आर्थिक सङ्कटको कुरा गर्ने हो भने बजार खाली छ, अनि राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा थुप्रिएको छ, अनि आयात घटेको छ। आयात घटेपछि राजस्व घट्यो, किनभने हाम्रो देशको चाहिँ राजस्वको स्रोत भनेको चाहिँ बाहिरबाट सामान आयात गरेपछि भन्सारमा लगाउने कर नै हो, आन्तरिक राजस्व छैन। र भोलि गएर चाहिँ एकछिनलाई मानिलिनुहोस् आज नेपाल चाहिँ नभने पनि आर्थिक मन्दीमा छ र हामीलाई चाहिँ डिप्रेसनले धानिरहेको छ। भोलि दुर्भाग्यवश जुन ठाउँमा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू काम गर्न गएका छन्, तातो हावामा पसिना बगाएर पैसा पठाएका छन् यहाँ देशमा, त्यहाँ पनि मन्दी भयो भने हाम्रो अवस्था के हुन्छ? हामी त सर्लापसुरूप हामी डुब्छौँ। एउटा कुरा त्यो छ आर्थिक पक्षबाट हेर्दाखेरि भने, अर्को पक्ष हेर्दाखेरि हामी जो राष्ट्रियताका कुरा गर्छौँ, अब राष्ट्रियताभित्र सीमा समस्या पर्छ कि पर्दैन भन्ने पो मलाई त शङ्का लाग्न थाल्यो अब। किनभने सिमाना बचाउने कुरा, आफ्नो भूभाग अर्कोले हडपेको छ भने त्यसलाई फिर्ता ल्याउने कुरा, आफ्नो सिमानामा अर्कोले बारबेर गर्ने कुरा, आफ्नो जमिन पर्ने ठाउँमा अर्कोले तटबन्ध लगाउँदाखेरि नबोलेको देख्दाखेरि चाहिँ अब नेपालको चाहिँ राजनीतिभित्र राष्ट्रियता चाहिँ सीमादेखि बाहेक मात्रै हो भन्ने जस्तो देखियो। अब सीमादेखि बाहेकमा चाहिँ राष्ट्रियता छ नि त भनौँ भने स्वदेशमा उद्योग छैन, स्वदेशी उत्पादनको चाहिँ प्रयोग गरौँ भन्ने किसिमको सोच चाहिँ व्याख्या गरे तापनि, बजेटमा भने तापनि धेरै धेरैचोटि हामीले बजेटमा सुन्यौँ नि त, ल नेपालमा चाहिँ घरेलु उद्योगबाट चाहिँ उत्पादित तन्नाहरू अनि पर्दाहरू जति पनि छन् सबै घरेलु उद्योगबाट चाहिँ उत्पादन भएका सामग्रीहरू प्रयोग गर्ने भन्ने भयो। तर त्यो त व्यवहारमा आएन, घरेलु उद्योग सबै बन्द भए। भनेपछि हामीले चाहिँ एउटा तदर्थवादी जीवनशैली अपनाएर बसिरहेका छौँ। कति बेला के हुन्छ भन्न सकिने अवस्था छैन र नेताहरूले आफूलाई बचाउनुको निमित्त देश सङ्कटमा छ भनेर भन्ने कुरा यथार्थ हुँदाहुँदै पनि उनीहरूको चाहिँ देशप्रतिको चिन्ता भन्दा पनि आफूलाई सुरक्षित गर्नको निमित्त जनताबाट खोजेको अनुमोदनको कुरा जस्तो मलाई लाग्छ।
फर्निचर, यो एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। नेताले भन्नेका कुरा सत्य भए पनि कतिपय सन्दर्भमा यी स्वार्थीहरू हुन्, जे पनि बोल्छन् भन्ने कोणबाट पनि मान्छेले आजभोलि नेताको अभिव्यक्तिलाई हेर्न थाले।
हजुर हजुर
तर साँच्चै वास्तवमा सङ्कटमा छ भनेर राष्ट्रियताको चिन्ता गर्ने मानिसहरूले तपाईँहरूले जो भनिराख्नु भएको छ, तपाईँले दुईटा कुरा भन्नुभयो, एउटा आर्थिक रूपमा देश सङ्कटमा छ, दोस्रो सिमानाका हिसाबले देश सङ्कटमा छ भन्ने तपाईँले कुरा राख्नुभयो।
हजुर
यो आर्थिक सङ्कट चाहिँ यहाँ मात्रै होइन, यसको असर बाहिर पनि पर्यो भने झन् ठुलो जटिलता हामीलाई पर्न सक्छ भन्ने कुरा तपाईँले राख्नुभयो।
हजुर
तर अब अहिले अमेरिकामा ट्रम्पको आगमनलाई लिएर विश्वव्यापी सङ्कटको मोचन भयो, अब सङ्कट मोचन भयो, ट्रम्प आए, युद्ध पनि टर्यो र अब हामी जस्ता हाम्रा जस्ता देशहरूका आर्थिक सङ्कटहरू पनि टरे, बडा राम्रो वातावरण बन्ने भयो विश्वका लागि ट्रम्पको आगमन भन्ने एक थरीको बुझाइ छ। अर्का थरीको बुझाइ सङ्कट मोचन होइन, सङ्कटको सुरुवात भयो, ट्रम्प चाहिँ वास्तवमा सङ्कटको सुरुवात हो अब विश्वका लागि भन्ने अर्को कोणबाट पनि छ। किनभने उनी विस्तारवादी दृष्टिकोणबाट र अन्धराष्ट्रवादी चेतबाट अगाडि आएका छन्, कन्जर्भेटिभ सोचका पार्टी र सोच भएको हुनाले उनी चाहिँ जोखिम हुन् विश्वका लागि भन्ने अर्को पाटो पनि छ। तपाईँले यो कसरी हेर्नु भएको छ? हाम्रा जस्ता देशहरूको सङ्कटलाई समेत जोड्दै ट्रम्पको आगमन सङ्कट मोचन हो कि सङ्कटको सुरुवात हो, के हो?
हजुर। अब उनको बारेमा भनौँ न, अब 20 तारिकमा उनले चाहिँ शपथ ग्रहण गरे, सम्भवतः आज 22 तारिक होला सायद, 2-3 दिनभित्रमै उनको चाहिँ आगमनबाट हामी सङ्कटमा पर्छौँ कि सङ्कट मोचन हुन्छ भनेर विश्लेषण गरिहाल्नु एक किसिमले हतारो पनि हुन्छ।
तर आतङ्कित छन् नि त, आप्रवासीहरू आतङ्कित छन्, पुटिनलाई धम्की दिइसके उनले हिजै, अब यस्ता खालका गतिविधि त ट्रम्पले सुरु गरिसकेका छन्।
तर के भने हजुर हजुर होइन, उनको एउटा चाहिँ चुनावी र्यालीहरूमा पनि उनले चाहिँ म फर्केर आएँ भने रुस युक्रेन युद्ध सकिन्छ। अब नभन्दै उनको चाहिँ आगमनको पूर्व सन्ध्यामा इजरायल र हमासको बिचमा चाहिँ युद्ध विराम पनि भयो। अब तपाईँले अघि जुन कुरा भन्नुभयो, अब ट्रम्पको आगमनपछि देखिने सकारात्मक सन्देशका सङ्केत चाहिँ के हुन् त भनेर हेऱ्यो भने अब रुस युक्रेन युद्ध समाप्त भयो भने रुसमाथि लगाइराखेको अमेरिकी नाकाबन्दी जुन छ त्यो पनि बाध्य भएर हट्ने भयो, एक किसिमको चाहिँ शान्ति स्थापना हुने भयो। अब आणविक युद्ध हुन्छ कि, किनभने युक्रेनमा भएको युद्ध त त्यो युक्रेन र रुसको बिचमा नभएर युक्रेन र के अरे रुस र नाटोको बिचमा भएको हो। नाटो प्रत्यक्ष रूपमा नआए पनि अप्रत्यक्ष रूपमा उनीहरूले गरेको सहयोगको कारणले रुसका सामु युक्रेनले अहिलेसम्म धानिराखेको अवस्था हो, होइन। अब त्यो स्थिति नरहेपछि एक किसिमले चाहिँ शान्तिको पुनर्बहाली त हुने भयो र त्यसले आर्थिक गतिविधि पनि विस्तार हुने भयो, तेलको मूल्य घट्ने भयो, ग्यासको मूल्य घट्ने भयो, ग्यासको उत्पादन जुन रुसले अत्यधिक मात्रामा गरेर सङ्कटमा परेको अवस्था थियो, उसको चाहिँ ग्यासमा प्रतिबन्ध लगाएको कारणले गर्दाखेरि त्यो प्रतिबन्ध हटेपछि उसको पनि आर्थिक स्थिति सुदृढ भएर जाने भयो। यसरी अब ऊर्जामा भनौँ न, अहिले हामीले बेहोरिरहेको समय एउटा चाहिँ के हो भने ऊर्जामा भएको चाहिँ मूल्यवृद्धि, त्यो मूल्यवृद्धि चाहिँ कम हुने बित्तिकै, मूल्य कम हुने बित्तिकै अब त्यो पैसाले गर्दाखेरि लाग्ने जुन खर्च हो त्यो कम भएर वस्तुको मूल्य पनि कम हुने भयो। यसरी मूल्यवृद्धिमा पनि यसले चाहिँ सकारात्मक असर त नभनौँ प्रभाव पार्ने भयो, मूल्यवृद्धिमा चाहिँ अलिक कमै हुने भयो, यो पक्ष एउटा छ। तर के भने उत्तर कोरियाको नेतासँग पहिलो राष्ट्रपति कालमा उनले वार्तै गरे, भेट्नै गए, होइन। अप्रत्याशित रूपमा उनले जे पनि गर्न सक्छन्, होइन। त्यस कारणले उनले के गर्छन् भन्ने कुराको टुङ्गो नभएको हुनाले हामीलाई आशंका छ के झन् ठुलो सङ्कटमा हालिदिने हो कि भन्ने।
तर त्यो आशंकालाई बल पुग्ने गरी उनले अलिकति क्यानाडाको सार्वभौमिकतामाथि प्रश्न उठाए। उनले क्यानाडालाई हस्तक्षेप गर्ने, क्यानाडा अमेरिकाको अन्डरमा रहनुपर्छ भन्ने खालको उनले जुन
51औं राज्य बन्न तयार हो भनेर भने।
भने, त्यसकारणले पनि मानिसहरूले चिन्ता गरेका छन्। यसलाई के भन्नुहुन्छ? उनी विस्तारवादी नीतिका साथ अगाडि जान सक्ने सम्भावना छ या उनले एउटा थ्रेट सिर्जना गरेका हुन्, के हो?
अब यो रुसमा पुटिनले म पुरानो रुसलाई फर्काउँछु भनेर जुन एउटा अभियान सुरु गरे, त्यसमा क्राइमियालाई उनले गाभे। अनि अब अहिले चाहिँ युक्रेनको झन्डै 20-25% जमिन रुसको कब्जामा गइसकेको अवस्था छ र अरू केही पहिले चाहिँ सोभियत सङ्घका गणराज्यहरू रुसको पक्षमा कुनै पनि बेला चाहिँ सामेल हुन सक्ने अवस्था पनि छ। र त्यो देखेपछि पुटिनलाई के लाग्यो भने अब जस्तो अब यो क्यानाडालाई चाहिँ अर्को राज्य बनाइदिउँ, उनले त एकदम थ्रेट गर्यो नि त। 51 राज्य बन्न तयार हो भन्नु भनेको चाहिँ विस्तारवादको चरम नमुना हो त्यो। त्यसो भएदेखि त ठुला मुलुकका सामु साना मुलुकहरू कुनै पनि नरहने भए। यद्यपि सरी, क्यानाडा सानो मुलुक त होइन, तर क्यानाडा जस्तो मुलुकलाई 51 राज्य बन्न तर्साउने अभिव्यक्ति दिने र अर्को कुरा के भने मेक्सिको सिमानामा इमर्जेन्सी लागू गरिदिन्छु भन्ने पनि कुरा आयो। आप्रवासीहरू गलत ढङ्गले नछिरुन् भन्ने उद्देश्यले उनले चाहिँ मेक्सिको सिमानामा इमर्जेन्सी लाउँछु पनि भने। अब यसबाट हामीले अब तपाईँलाई कस्तो लाग्छ? अब म चाहिँ के भने नेपाल र इन्डियाका बिचमा भएको खुला सिमानाका कारणले निर्बाध रूपमा इन्डियालीहरू छिरेर इन्डियालीहरू नै नेपालमा बहुमतमा पुग्ने जुन एउटा चाहिँ रणनीतिमा इन्डिया लागेको छ, त्यसको विरुद्धमा चाहिँ हामीले पनि ट्रम्पले चाहिँ मेक्सिकोसँग इमर्जेन्सी सिमानामा इमर्जेन्सी लगाउँछु भने जस्तै हामीले पनि इमर्जेन्सी लगाउन सक्ने हुनुपर्ने, त्यो प्रभावलाई ग्रहण गर्नुपर्ने त त्यो त सम्भव छैन हामी कहाँ। किनभने हामी हाम्रो नेचर, हाम्रो चाहिँ राष्ट्रको चाहिँ हाम्रो राज्यको नेताको चरित्र, रासोबासो भन्नुहोस् न।
हाम्रा नेताको चरित्र, रासो बासो, यी सबै कुराले यतातिर अपेक्षा गर्न सकिएन।
अब चाहिँ हाम्रा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दिल्लीको भ्रमणमा जानुभन्दा पहिले यहाँ राष्ट्रपतिले चाहिँ नागरिकता विधेयकमा चाहिँ लाल मोहर लगाए होइन भने हामी अब चाहिँ बडो यो जनसाङ्ख्यिक अतिक्रमणबाट अत्यन्तै पीडित छौँ।
लगाए।
यो के हुन लागेको हो चाहिँ ज्योतिजी? अब तपाईँ त अब चाहिँ एउटा राम्रो अध्येता, राम्रो विश्लेषक, अनि तपाईँहरूले चाहिँ मान्छेहरूलाई खोजेर यो देशलाई चाहिँ आप्रवासीहरूको क्रीडास्थल बनाउने यो योजना के का निमित्त हो? नेपाललाई सिद्धाउनै खोजेको हो कि जनसाङ्ख्यिक हिसाबले? किनभने भोलि चाहिँ डेमोक्रेसीमा हेर्नुहोस्, जतिसुकै अस्वीकार गरे पनि जनमत सङ्ग्रहलाई चाहिँ विश्वले मान्छ। भोलि अरूका देशका मान्छे हाम्रो देशमा राखेर तिनले भोलि चाहिँ नारा लगाउँदै हामी जनमत सङ्ग्रह गर्छौँ, हामी नेपालमा बस्न चाहँदैनौँ, हामी यो भूमि अन्तै मिलाउँछौँ भन्ने आवाज उठायो भने त्यसलाई दमन गर्ने सामर्थ्य नेपाल सरकारसँग छ? त्यो त देखिँदैन। किनभने इन्डियाले भनेको भरमा पटक पटक नागरिकता विधेयक संशोधन गरेर उसलाई सजिलो पर्ने गरी हामी नागरिकता बाँड्दै गइरहेछौँ भने भोलि तिनका मान्छेले चाहिँ आवाज उठाउँदाखेरि चाहिँ उसले ठुलो देशले हतियार दिन्छ, पैसा दिन्छ, अनि कहिले पनि समाप्त नहुने किसिमको द्वन्द्व सिर्जना हुन्छ। अनि हामी अर्को सङ्कटमा पर्छौँ। यो हामीले आफै निम्त्याएको सङ्कट हो। त्यस कारणले अब तपाईँले अघि भन्नुभयो यो क्यानाडालाई 51औँ राज्य बन्न तयार हो भनेर भन्ने कुरा चाहिँ जतिसुकै डेमोक्रेटिक कन्ट्री भए तापनि यो विस्तारवादी चरित्र हो। यो कुनै पनि सार्वभौम मुलुकले अर्को सार्वभौम मुलुकलाई भन्न नहुने कुरा भनेको। यो के देखियो भने पावर छ भने, आफ्नो आत्मशक्ति छ भने जे गर्दा पनि हुन्छ भन्ने हो भने उनले फेरि के चरित्र देखायो भने डब्लुएचओबाट आफूलाई निकाले। संयुक्त राष्ट्रसङ्घमा विश्व स्वास्थ्य सङ्गठनको जुन अमेरिकी भूमिका थियो, खर्च उसले पनि बेहोर थियो, ठुलै खर्च, त्यसबाट उनले आफूलाई पछाडि ताने। उसले त जे पनि गर्न सक्ने कुरा देखियो कि यो हाम्रो निम्ति सङ्कटको कुरा हो। यसो हो कि मैले भन्न खोजेको कुरा चाहिँ ज्योतिजी के हो भने 51औं राज्य बन्न तयार हो क्यानाडालाई भन्ने हो भने भोलि चीनले उसको छिमेकी कुनै मुलुकलाई तँ पनि मेरो राज्य बन्न तयार हो, अनि इन्डियाले कुनै छिमेकीलाई तँ पनि मेरो के अरे अर्को राज्य बन्न तयार हो भन्ने एउटा चाहिँ प्रतिस्पर्धामा त जाँदैन। किनभने विश्वमा चार पाँचवटा मुलुक छन्, ठुला मुलुकहरू शक्तिशाली पनि छन्। तिनले जबरजस्ती गर्न खोज्ने हो भने कुनै पनि ठाउँ कब्जा पनि गर्न सक्छन्। जो एउटा गलत सन्देश जाने किसिमले उनले बोले, यो बोल्नु हुँदैन थियो।
सर, यो एउटा कुरा भयो। अर्को कुरा, उनको शपथ ग्रहणको सन्दर्भ पारेर अमेरिकाले जति देशलाई निमन्त्रणा गर्यो, चीनका राष्ट्रपतिले आफू नगएर अर्को प्रतिनिधि पठाए, अमेरिकाको त्यो निम्तोलाई अस्वीकार गरे सी जिनपिङले। मोदीलाई निमन्त्रणै दिएनन् उनले। जसरी मोदीले ओलीलाई दिएनन् त्यस्तै मोदीलाई ट्रम्पले पनि निमन्त्रणा दिएनन्। यो कस्तो खालको कूटनीतिक र राजनीतिक सन्देश हो ट्रम्पको भन्ने खालको अर्थमा पनि मानिसहरूले यी दुईटा प्रसङ्गहरूलाई लिएका छन्। बताइदिनुहोस् न, तपाईँले यसलाई कसरी लिनुभएको छ?
अब अमेरिकासँग रणनीतिक रूपमा साझेदारी गरिराखेको अब एउटा क्वाड भन्ने अर्गनाइजेसन छ, त्यो सैनिक गठबन्धन हो। अस्ट्रेलिया, जापान, अमेरिका र इन्डिया छन् त्यसमा। भने आफ्नो गठबन्धनभित्रको मुलुकलाई, त्यसको प्रधानमन्त्रीलाई, त्यो पनि नवनिर्वाचित नै भनौँ न, मोदीलाई निम्ता नगर्नु त सरासर उपेक्षा हो। किनभने चीनको राष्ट्रपतिलाई बोलाउने अनि इन्डियाको प्रधानमन्त्रीलाई नबोलाउने, तर बोलाउँदै नबोलाएको हो कि, तर समाचारमा त एस जयशङ्कर जाने भन्ने समाचार आयो। अब आफै पठाइदिएको त होइन होला, उनी गयो कि गएन त्यस विषयमा पनि म विज्ञ के अरे सुसूचित छैन होइन। तर के भने उनलाई नबोलाएको कुरा त पक्का हो। र उनले चाहिँ के भने मोदीलाई नबोलाएर इन्डियासँग अमेरिका चाहिँ खुस नरहेको सङ्केत चाहिँ दिए।
अब त्यसको कारण चाहिँ ब्रिक्स हो। त्यसको कारण चाहिँ चीन र भारतको निकटता, रुस चीन र भारतको निकटता, त्यो कारणले नै भारतसँग अमेरिका चाहिँ चिडिएको हो। अझ आफ्नै मुद्रा समेत परिकल्पना गरिसकेपछि अरू बढी प्रताडित भएको हो, अलि अरू बढी सशङ्कित र आक्रोशित भएको हो अमेरिका भन्ने एउटा कोणबाट यसलाई मान्छेहरूले यो निमन्त्रणा नगर्नुलाई, यो सम्बन्धको स्तरलाई त्यसरी बुझे। अर्का थरीले अब यो चाहिँ नेपाललाई जोखिम हो। दुईटा छिमेकी लगायत मिल्नु हाम्रा लागि चाहिँ चुनौतीपूर्ण हो, किनभने यी दुईटै छिमेकी नेपालका लागि खास सकारात्मक चासो चिन्ता गरिरहेका छिमेकी होइनन्। त्यसले पनि हामीलाई चाहिँ अप्ठ्यारोतिर लाँदैछ। हाम्रो भूराजनीति त्यति जटिलतातर्फ जाने स्थिति छ भन्छन्। यो मेलमिलापलाई पनि मान्छेहरूले नेपालको सार्वभौमिकताको रक्षाका लागि चुनौती भन्ने कोणबाट बुझेको पनि पाइयो। तपाईँ कसरी लिनुहुन्छ?
यो विषयमा चाहिँ ज्योतिजी एउटा भनाइ प्रचलित छ, दुईटा हात्ती सागबारीमा लडाइँ गऱ्यो भने पनि सागको नाश, साग सबै किचिमिची हुन्छ, प्रेम गऱ्यो भने पनि साग किचिमिची हुन्छ। हामी चाहिँ सागबारी, अनि दुईटा हात्ती चाहिँ रुस र इन्डिया। तपाईँले एउटा राम्रो कुरा उठाउनुभयो, यो तपाईँको कुरा सही पनि छ। गएको डिसेम्बर 18 मा इन्डियाको चाहिँ सुरक्षा सल्लाहकार र चीनको चाहिँ विदेश मन्त्रीका बिचमा छलफल भयो। अनि इन्डियाले पनि आफ्नो मन्त्रालय मार्फत, परराष्ट्र मन्त्रालय मार्फत विज्ञप्ति जारी गर्यो। अनि धेरैको कुरा के आएको थियो भने चीनले त गरेन भन्ने आएको थियो, तर चीनले पनि गरेको रहेछ होइन। र त्यसमा हामीले बारम्बार उठाइराखेका छौँ जनस्तरबाट, सरकारले नक्सासम्म निकालिदियो त्यो चाहिँ नक्सा। अनि लिपुलेकबाट चाहिँ अवरुद्ध भएको कैलाश यात्रा, मानसरोवर यात्रालाई चाहिँ निरन्तरता दिने नाम लिएको छैन, तर मानसरोवर यात्रालाई निरन्तरता दिने भनेपछि मानसरोवर जाने बाटो त त्यही हाम्रो जमिनबाट चाहिँ बनाएको 19 किलोमिटर लामो बाटोबाटै जाने हो। हामीलाई सोध्दै नसोधी अनि उनीहरू चाहिँ हाम्रो जमिनको बारेमा निर्णय लिन्छन्, जबकि कि त हुनु पर्यो त्यो लिपुलेक र लिपुलेक चाहिँ चीन र इन्डियाको बिचको सिमाना हुनु पर्यो, त्यो त होइन। झन्डै 60 किलोमिटर रनिङ किलोमिटरको हिसाबले भन्ने हो भने झन्डै 60 किलोमिटर पश्चिम चाहिँ लिम्पियाधुरा छ। लिपुलेक र लिम्पियाधुराको बिचमा 60 किलोमिटर छ, त्यति जमिन त हाम्रो हो। अनि 60 किलोमिटर पूर्व आएर इन्डियाले लिपुलेक मेरो भन्छ भने त्यो विषयमा चिनको चासो हुनुपर्छ कि पर्दैन? तर उसले चासो राखेन, उसले व्यापारलाई हेऱ्यो होइन, त्यहाँ उसले चाहिँ तीर्थयात्रीहरू आउँछन्, त्यहाँ पैसा तिर्छन्, राजस्व उठ्छ, त्यतापट्टि उसको ध्यान गयो। तपाईँले भने जस्तै हाम्रो सार्वभौम सत्तामाथि त दुवै छिमेकीहरूले त समान रूपमा अतिक्रमण गरे, भोलि यो झन् दुर्भाग्यपूर्ण हुनसक्छ। त्यस कारणले अनि यो चीन र भारतको बिचको जुन रक्षा सचिव के अरे रक्षा सल्लाहकार र विदेश मन्त्रीको बिचमा भएको सहमति हो, त्यसबाट चाहिँ अमेरिका चाहिँ खुसी छैन। अमेरिका धेरै पहिलेदेखि नै के चाहन्थ्यो भने कुनै तरिकाले इन्डियाले चीनमाथि आक्रमण गरोस् र चीनलाई कमजोर पार्न सकियोस्। मलाई लाग्छ 2018-19 तिर हुनुपर्छ, डोकलाममा पनि भुटानको चाहिँ सिमानाको विषयलाई लिएर चर्काचर्की भएको थियो, तर त्यो चाहिँ समाधान भएर गयो। यसरी चीनलाई कमजोर केले पार्ने भन्दाखेरि युद्धमा होमियो भने त्यो कमजोर हुन्छ, अनि इन्डिया पनि युद्धमा होमियो भने नै कमजोर हुन्छ। अनि यी दुईवटा मुलुकले के कुरा बुझ्यो भने हामी मिल्नुमा नै हामी दुवैको फाइदा छ, दुवैलाई फाइदा छ भन्ने बुझेपछि अनि अमेरिकाले मान्ने त शत्रु मान्ने त चीन नै हो, अनि आफ्नो शत्रुसँग यसरी हात मिलाएको कुरा डोनाल्ड ट्रम्पलाई मन नपर्नु स्वाभाविक हो।
होइन, त्यो डोनाल्ड ट्रम्पलाई मन नपर्ने कुरा त अघि स्वाभाविक हो, तपाईँले अघि पनि भन्नुभयो, हामीले चर्चा गऱ्यौँ। तर यी दुईटाहरूको मिलन चाहिँ हाम्रा लागि जोखिम हो भन्ने कुराको तर्क जो छ नि, दुईटा छिमेकी नजिक आउनु अमेरिकाको एउटा स्वार्थ अनुसार उसलाई धोका होला, तर हाम्रा लागि पनि यो सुखद कुरा होइन भन्नेहरूका लागि चाहिँ तपाईँको के जवाफ छ?
हाम्रा लागि पनि यो कुरा सुखद होइन भन्ने कुराका लागि चाहिँ हाम्रो परराष्ट्र नीति यसमा जिम्मेवार छ। हेर्नुहोस् होइन, हामी भन्ने बेलामा चाहिँ अब तटस्थ भन्ने, असंलग्न परराष्ट्र नीति भन्ने, अनि इन्डियासँगै बढी संलग्न हुने, इन्डियाले नाकाबन्दी गर्दा पनि नाकाबन्दी होइन नभन्ने, ए नाकाबन्दी हो नभन्ने, अनि इन्डियाले नाकाबन्दी गर्यो है अब हामीले चिनसँग चाहिँ पारवन सन्धि गरे अनुसार हामीले नाका खोल्नुपर्छ, त्यताबाट चाहिँ पारवन बिन्दुहरू पहिल्याएर हामी चाहिँ त्यताबाट व्यापार गर्नुपर्छ भन्नेतिर ध्यान नदिने, अनि चिनलाई मन नपर्ने कुराहरू र अमेरिका र इन्डियाको स्वार्थमा चीन विरोधी गतिविधिमा संलग्न हुने, यसले गर्दाखेरि वास्तवमा तपाईँले भने जस्तै यी दुईटा मुलुक मिले भने हाम्रो अस्तित्वमै सङ्कट आउन सक्छ। यो कुरालाई चाहिँ अब अझ स्पष्ट रूपमा भन्न चाहिँ अब अलिक गाह्रो हुन्छ, किनभने देशको सार्वभौम सत्ताको विषयको कुरा हो। तर के भने अब आशंका चाहिँ छ कि उनीहरू मिले भने हामीलाई पनि अप्ठ्यारो हुन सक्छ।
भनेपछि अब धेरै खालको अप्ठ्यारो छ। इन्डो पश्चिमी अप्ठ्यारो पनि विगतदेखि बेहोरो नेपालले, अब उत्तर फेरि आइलाग्ने स्थिति दुई हो भने निरन्तरको अप्ठ्यारो हामीसँग रहिआएको छ र यो कहिलेसम्म रहन्छ भन्ने अनिश्चय जस्तो पनि छ। यस्तो बिचमा तपाईँहरू ग्रेटर नेपालको अभियान सञ्चालन गरिराख्नु भएको छ। भएको अहिलेको नेपाल नै यो सङ्कटपूर्ण अवस्थामा छ भन्ने जुन अवस्था अहिले हामीले विश्लेषण कुराकानी गरिराखेका छौँ, यो विमर्श गरिराखेका छौँ। अब झन् ग्रेटर नेपालको कुरा त अलि परकै कुरा होला। यो कुन पोजिसनमा कसरी जान्छ, यसको अनुकूलता प्रतिकूलता कस्तो खालको बनेको हो अहिलेको अन्तर्राष्ट्रिय पोजिसनको हिसाबले हेर्दा तपाईँहरूले यो अभियानलाई, यो अभियान अहिलेसम्मका अनुभवहरूलाई कसरी समीक्षा गर्नुभएको छ, संश्लेषण गर्नुभएको छ र अब ग्रेटर नेपालको अभियानको पोजिसन के हो?
ज्योतिजी, अब सायद तपाईँसँग पहिले पनि कुरा भयो होला, 3 महिना जति भइसक्यो। मेरो ट्विट चाहिँ अहिले इन्डियामा प्रतिबन्धित छ। त्यो कुरा चाहिँ ट्विटरले मलाई आफैलाई इमेल पठाएर तपाईँको चाहिँ ट्विटहरू अब इन्डियामा प्रतिबन्धित छन् भने मैले घमण्ड गरेको होइन, तर के भने एउटा देश त्यहाँ त्यो इमेलमा गभर्मेन्ट अफ इन्डियाले तपाईँको चाहिँ ट्विट चाहिँ इन्डियामा प्रतिबन्धित गर्यो भने अनि मैले त प्रो नेपाल भएर लेखेको हुँ, एन्टी इन्डियन भन्छन् मलाई। हामी एन्टी इन्डियन हुनुपर्ने कारण के छ? केही पनि छैन। इन्डियाको प्रगति नै चाहन्छौँ हामी। हामीले नचाहँदैमा उसले प्रगति रोक्ने, उसको प्रगति रोकिने पनि होइन। तर हामीले हाम्रो सिमानामा बाँध नबाँध, हाम्रो जमिनबाट बाटो नबना, हाम्रो जमिन डुब्ने गरी चाहिँ तटबन्धहरूको निर्माण नगर, हाम्रो चाहिँ आन्तरिक मामलामा हस्तक्षेप हुने गतिविधिहरू नगर भन्ने कुरा त यो एन्टी इन्डिया हो कि प्रो नेपाल हो? जब जब हामी प्रो नेपाल हुन्छौँ तब तब उसले हामीलाई एन्टी इन्डिया भन्छ। अनि अहिले तपाईँले भन्नुभयो ग्रेटर नेपाल चाहिँ अब कति सान्दर्भिक छ भइरहेको नेपाल नै बचाउन नसकेको अवस्थामा भन्ने जुन कुरा छ, म यसमा लागेको 35 वर्ष भयो। अब निरन्तरता पनि एउटा अर्थ हुँदो रहेछ। मेरो ट्विट इन्डियामा बन्द हुनुको कारण ग्रेटर नेपाल नै हो। तपाईँले चाहिँ 2 महिना अगाडि थाहा पाउनुभयो, म चाहिँ सडकमा हिँडिरहेको मान्छेलाई समातेर 6 घन्टा चाहिँ कस्टडीमा राखियो भनौँ न, होल्ड गरेको भने पनि प्रहरी चौकीमा बसेको हुँ म इन्डियाको प्रधान सेनापति आउँदा। अनि मैले भन्न खोजेको चाहिँ यो विचार हो कि ग्रेटर नेपाल भनेको। फेरि हामीले इतिहासमा हामी त्यहाँसम्म पुगेका थियौँ, कुनै ऐतिहासिक उपन्यास पढेर ए हामी त त्यहाँसम्म रहेछौँ भनेको होइन नि। हामीले त 1950 को Nepal India peace and friendship ट्रिटीको article number 8 मा ब्रिटेन र नेपालको बिचमा आजभन्दा पहिले भएका तमाम सन्धि रद्द हुन्छन् भनेको छ। अल शब्द परेको छ त्यहाँ। सुगौली सन्धि रद्द भयो। सुगौली सन्धि गरेर जमिन हामीले छोड्नु परेको थियो। लडाइँमा पुरै जितेको भए उसले हामीसँग सन्धि नै गर्ने थिएन, जितेको जितै छोड्थ्यो। तर उसले त भोलि फेरि नेपाल लड्ला, बाँकी जमिन पनि लिएर जान्छ, हाम्रो सत्तै नरहने हो कि भन्ने हिसाबले डरले सुगौली सन्धि गरेको। भने सन्धि गरेर हामीले जमिन छोडेका थियौँ भने सन्धि गरेरै जमिन प्राप्त भयो नि त। त्यो जमिन खै पो भनेको त, त्यो त इन्डियालाई सोधेको पनि त्यही हो, त्यहाँ त उसैले सही गरेको छ। बेलायत र नेपालको बिचमा भएका सबै सन्धिहरू आजको मितिदेखि रद्द हुन्छन् भनेर नेपालले पनि सही गरेको छ, इन्डियाले पनि सही गरेको छ। अनि सही गरेको कुरा चाहिँ एकातिर, व्यवहार चाहिँ अर्कोतिर, यो भएन भनेको हो। अब यो कुरै उठाउन पाइँदैन भन्ने हो भने सन्धिको व्याख्या गर्न पाइँदैन भन्नु पर्यो।
अब नि यो एउटा विचार हो, यो एउटा इतिहासको सच्चाइ हो।
हजुर।
र यो गुमेको नेपाली भूमि ब्रिटिसहरूसँगको सम्झौता हो। भारतले नाकाका चालले यो नेपाललाई बुझाउनुपर्छ भन्ने कुरा हाम्रा डकुमेन्टहरूले बोल्छन्। डकुमेन्टका आधारमा हाम्रा ती सामग्रीहरू हामीसँग छन्।
हजुर।
तर
जस्तो रवि के अरे ज्योतिजी, म तपाईँलाई एउटा अर्को पनि कुरा थप्छु यसै सन्दर्भमा चाहिँ, पछि फेरि कुरा नआउला। 1950 को अक्टोबर 30 तारिकमा नेपाल र बेलायतको बिचमा पनि सन्धि भएको छ। त्यो सन्धिको प्रस्तावनामा चाहिँ इन्डिया र पाकिस्तान जस्ता दुईवटा मुलुक बनेको हुनाले सुगौली सन्धि अब अस्तित्वमा नरहेकोले नयाँ सन्धि गर्नु आवश्यक भयो, त्यसकारण हामीले नयाँ सन्धि गरेका छौँ भनेको छ। अनि धारा 8 मा गएर त्यसले पनि हामीले आजभन्दा पहिले गरेका सबै सन्धि रद्द हुन्छन् भनेको छ। अनि सुगौली सन्धिकारी पक्ष नेपाल र इन्डिया के अरे बेलायतले पनि सुगौली सन्धि अब अस्तित्वमा छैन भन्ने, अनि त्यो जमिन लिइरहेको इन्डियाले पनि सुगौली सन्धि अब छैन भन्ने, अनि जमिन चाहिँ जहाँको तहीँ रहने, यो के केटाकेटी खेल हो? यो त के भने यो के लभ लेटर हो यो, आज लेख्यो अनि भोलिपल्ट ब्रेक हुने।
फणिन्द्र सर, यो कुरा हो, तर विद्यमान नेपाल नै सङ्कट भनेपछि अब कानुनी लडाइँ लडेर, भौतिक लडाइँ लडेर या उस्तै परे कुनै पनि लडाइँका प्रकृतिहरूलाई अपनाएर फिर्ता गर्नुपर्ने खालको स्थितिमा पुगेको भूमि चाहिँ चर्चा गरेर हामीले कसरी परिणाम हात पार्छौँ भन्ने कुरा नै मैले तपाईँसँग जिज्ञासा गरेँ।
तपाईँको र मेरो बिचमा केही लेनदेन छ, त्यो लेनदेनलाई समाधान गर्नको निमित्त पहिलो चरणमा चाहिँ तपाईँ हाम्रो बिचमै कुराकानी हुनुपर्छ। मैले तेस्रो पक्षलाई ज्योतिजीलाई भनिदिनु पऱ्यो भन्यो भने तपाईँ रिसाउनुहुन्छ, ए त्यसले मसँग कुरा गर्नै नसक्ने, यो कुरा तपाईँ मार्फत भनायो भन्ने हुन्छ। अनि अहिले तपाईँ हामी जुन कुरा गर्दैछौँ, जुन भूगोलको बारेमा कुरा गरेका छौँ, ग्रेटर नेपालको बारेमा कुरा गरेका छौँ, हामीले युद्धको प्रकृतिको बारेमा पनि कुरा गऱ्यौँ, कति कति प्रकारका युद्धबाट चाहिँ यो जमिन प्राप्त हुन्छ भनेर। यो चाहिँ सबैभन्दा पहिलो युद्ध चाहिँ नैतिक युद्ध हो। इन्डिया ब्रिटिस उपनिवेशबाट मुक्त भयो, मुक्त भयो नभनौँ, बेलायतले नै एउटा देश बनाइदियो। किनभने इन्डिया भन्ने चाहिँ 1947 अगस्त 15 भन्दा अगाडि थिएन, 565वटा राज्य थिए त्यहाँ। अनि उनीहरू चाहिँ उपनिवेशबाट मुक्त भयौँ, हामीले लामो लडाइँ लड्यौँ भन्ने, अनि त्यो लडाइँ लडेको मुलुकले अर्को देशलाई फिर्ता गर्नुपर्ने जमिनमाथि कब्जा जमाउने, यो प्रश्न हामीले गरेको। तर ज्योतिजी, यो विषयमा नेपालका कुनै पनि प्रधानमन्त्रीले मन्त्रीको तहबाट विश्वबन्धु थापा गृहमन्त्री भएको बेलामा, तपाईँलाई मेरो अनुरोध छ विश्वबन्धु थापालाई एकपटक अन्तर्वार्तामा बोलाइदिनुहोस्। इन्डियाको चाहिँ पिटिआईले समाचार दिएको रहेछ, उहाँले चाहिँ हाम्रो सिमाना चाहिँ गङ्गासम्म विस्तारित भएको थियो, त्यसलाई हामीले चाहिँ मेन्टेन गर्न सकेनौँ भनेर बोलेको कुरा चाहिँ छापिएको छ, होइन? एटलिस्ट उहाँले कुरा त उठाउनु भएको रहेछ। अनि हाम्रा कुनै प्रधानमन्त्रीले आजसम्म त्यहाँसम्म हामी पुगेका थियौँ भनेर त बोलेको सुनेको छैन। अनि इन्डियासँग यो कुरा उठिसक्यो, नेपालमा चर्चा भयो, मान्छेहरू यसमा लागे, यसको माग भयो, हाम्रो जमिन चाहिँ फिर्ता हुनु पर्यो भनेर यस्तो पो आवाज उठिरहेको छ नेपालमा भनेर नेपालको प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीलाई चाहिँ अवगत गराए भनेर त कहिले पनि आउँदैन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल इन्डियामा जाँदाखेरि कालापानीको बारेमा कुरा उठाउनु होला भन्ने यहाँबाट उहाँलाई अनुरोध गरेको थियो, सुझाव दिएका थिए। तर उहाँले त्यहाँ के भन्नुभयो भने त्यो कुरा उठायो भने त मेरो भ्रमणको चाहिँ वातावरणै बिग्रिन्छ, खालि त्यहाँ खान जाने, स्वागत लिन जाने मात्रै कुरामा नेपाल र इन्डियाको बिचको कुरालाई चाहिँ नेपालको प्रधानमन्त्रीले त्यसरी सीमित गरेको, सङ्कुचित पारेको देखियो। सिमानाको बारेमा कुरै नगर्ने। अब सुगौली सन्धिले निर्धारित गरेको सिमानामा पनि यो कुरा छ भने अनि ग्रेटर नेपालको कुरा त टाढाको कुरा भयो। तर ज्योतिजी, म तपाईँलाई के भन्छु भने हामीले अहिले हाम्रो नक्सा जुन चुचे नक्सा राखेका छौँ, त्यो नक्सा त्यसलाई हामीले स्वागत गर्दा गयो भने त्यो नक्सा अवैध हो। चुचे नक्सा अवैध भनेको होइन कि सिङ्गो त्यो नेपालको नक्सा नै अवैध हो। किनभने 1950को Nepal India peace and friendship ट्रिटीको article 8 अनुसार त नेपालको सिमाना ब्रह्मपुत्र नदीदेखि रावी नदीसम्म हो। त्यो चाहिँ तथ्यहरूले, सन्धिहरूले, नजिरहरूले प्रमाणित गर्छन्।
तर अब केपी ओली आफूलाई देशको राष्ट्रवादी नेता, देशभक्त प्रधानमन्त्री, राष्ट्रवादी प्रधानमन्त्री, त्यसकारणले छिमेकी भारतसँग पनि त्यति राम्रो सम्बन्ध हुन सकेन, त्यही राष्ट्रियताको विचारले गर्दा। त्यसकारण ओली चाहिँ देशभक्त हुन् भनेर, देशभक्त भएको हुनाले सम्बन्ध राम्रो बन्न नसकेको हो भन्ने कुराको व्यापक यहाँ चर्चा छ नेपालमा अहिले। त्यस्तो राष्ट्रवादी भएकै कारण सम्बन्ध बन्न नसकेको भन्ने चर्चा भइराखेका ओलीले समेत यो विषयलाई प्रष्ट ढङ्गले उठाउन राख्न सकेको देखिएन। राम अयोध्यामा अयोध्या ठोरीमा पर्छ भन्नेसम्म जान्ने केपी ओली नेपालको सिमाना र नेपालको इतिहास कस्तो हो, कहाँदेखि कहाँसम्म हो भन्ने जान्दैनन् भन्ने कुरा त होइन, तर उनी यसमा बोल्न सकेनन्। यी कस्ता खालका राष्ट्रवादी हुन्? अहिलेको सरकार कस्तो हो तपाईँको दृष्टिमा?
तुलनात्मक रूपमा सबैभन्दा राष्ट्रवादी व्यक्ति चाहिँ केपी शर्मा ओली नै हुनुहुन्छ। म तपाईँलाई के उदाहरण गर्न चाहन्छु भने उहाँ योभन्दा अघिल्लो पटक प्रधानमन्त्री भएको बेलामा नेपाली सेनाको चाहिँ जङ्गी अड्डा जानुभयो त्यहाँ पृथ्वी जयन्तीको बेलामा, र उहाँले चाहिँ त्यहाँ सेनाले फेरि ग्रेटर नेपालको नक्सा पनि राखेको छ। सेनाको अधिकृत एकजनाले मलाई फोन गरेर त्यो नक्सा कहाँ पाइन्छ हामी प्रिन्ट गर्छौँ भनेर मलाई भन्नुभएको थियो, सायद त्यो नक्सा त्यहाँ होला। अनि केपी शर्मा ओलीले चाहिँ हामी त्यहाँसम्म विस्तार भएको भनेर चाहिँ उहाँले बोल्नुभयो। त्यो कुरा गोर्खापत्रमा छापियो, राजस्वले न्युज दियो, तर गोर्खापत्रदेखि बाहेक अन्यत्र कहीँ पनि त्यो समाचार आएन, अथवा त्यो समाचार अनलाइनहरूमा, रेडियो नेपालमा, नेपाल टेलिभिजनमा त्यो बजेन। भनेपछि हामी कहाँको चाहिँ राष्ट्रियताको आवाजलाई दबाउन कसरी सञ्चार जगत चाहिँ बाध्य छ, यो पो बडो रहस्यको विषय हो। अनि तपाईँले अहिले भन्नुभयो त्यस्ता राष्ट्रवादी व्यक्ति प्रधानमन्त्री ओलीले पनि किन यो कुरा उठाएनन् भन्ने कुरा गर्दाखेरि इन्डियामा उहाँको भ्रमण रोकिनु इन्डियालाई केही पनि चाहिँदैन। हेर्नु, पूर्वतिर हामी एउटा शब्द प्रयोग गर्छौँ पितुर्के, सानो चित्त भएको। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा इन्डियाको प्रधानमन्त्री र चिनको प्रधानमन्त्रीको बिचमा 40 बुँदे कि कति बुँदे सम्झौता भयो। त्यहाँ चाहिँ लिपुलेकबाट चाहिँ व्यापार गर्ने कुरा पनि चल्यो। अनि उहाँले चाहिँ लिपुलेक त हाम्रो हो भनेर चाहिँ उहाँले नोट पठाउनु भयो, विरोध पठाउनु भयो। अनि उहाँको चाहिँ इन्डिया भ्रमण तय भए जस्तै थियो भनौँ न। त्यति प्रश्न गरेर चाहिँ पत्र पठाएको कारणले उहाँको भ्रमण रद्द भयो। अनि पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री भएको बेलामा, एमाले सरकारमा सामेल भएको बेलामा त्यति बेला चाहिँ यो 100 रुपियाँको नोटमा चुचे नक्सालाई चाहिँ राख्ने, किनभने त्यहाँ पुरानो नक्सा त छँदैछ, त्यो नयाँ नक्सा राख्न खोजेको होइन। यदि 100 रुपियाँको नोटमा कुनै नक्सा थिएन तर अचानक चाहिँ त्यो चाहिँ नक्सा राख्ने भइयो भनेको भए पनि त्यो कसैले क्वेसन उठाउनु कुरा होइन, किनभने यो हाम्रो देश हो, हाम्रो पैसामा हामी हाम्रो नक्सा राख्छौँ। त्यो कुराले इन्डियालाई ठुलो असर पारेको जस्तो भयो कि, किनभने अहिले पछिल्लोचोटि तपाईँले पनि समाचार सुन्नुभयो, 33 करोड थान चाहिँ 100 रुपियाँका नोट चाहिँ चिनमा छापिँदैछ, त्यो चुचे नक्सा राखिएको। भनेपछि हामी 3 करोड जनसङ्ख्या, 33 करोड चाहिँ नोट छापिँदैछन्। त्यो नोट निस्किने बित्तिकै हरेकको हातमा पुग्दाखेरि त्यो हरेकको विषय चासोको विषय र एउटा गफको विषय हुन्छ क्या त्यो। अनि आफ्नो देशको नक्सा त्यहाँ देख्दाखेरि त्यो एउटा चाहिँ एउटा बिम्ब बन्छ क्या त्यो मान्छेको दिमागमा, नेपाल, चुच्चे नेपाल भनेर। त्यसलाई रोक्न इन्डियाले भरमग्दुर प्रयास गरेको छ। र अहिले के सुनिँदैछ भने त्यो धेरै विलम्ब गरिँदैछ र उस्तै पऱ्यो भने चिनले चाहिँ त्यो टेन्डर पारेको हो, त्यसमा भएको चाहिँ उसको लगानीलाई चाहिँ त्यो परिपूर्ति गरिदिएर त्यो नक्सा नछापिने सम्भावना, के अरे त्यो नोट नछापिने सम्भावना पनि छ भनेर पनि सुनिन्छ। किनभने त्यस्तो नोट छाप्नलाई त युद्ध स्तरमा छाप्नु पर्थ्यो कि। पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा भएको निर्णय युद्ध स्तरमा चाहिँ छापिने हो भने 2-3 महिनामा नै छापिनु पर्ने, फास्ट ट्र्याकमा जानु पर्यो नि। यसले के बुझाउँछ भने वेट एन्ड सी गरेको हो कि, यसले देखाउँछ क्या राष्ट्रवादी हो कि होइन भन्ने कुरा यसरी देखिन्छ कि।
यो त
होइन भनौँ भने उसले धेरै ठुलो काम गर्यो, हो भनौँ भने बिचबिचमा तगारो आफै हाल्छन्। जस्तो 9, 10, 11, 12 को विद्यार्थीलाई पढाउने भनेर चाहिँ सिमानाको किताब निकाले, मलाई लाग्छ त्यो किताब 10-12 लाख कपी छापियो। जब वितरण गर्ने बेला आयो त्यसलाई डम्प गर्यो, किन हो? अनि यो 8, 9, 10 को किताब छाप्ने प्रकाशकहरूलाई मैले भेटेँ, अनि हामीलाई चाहिँ नक्सा छाप्ने भनेर पहिले चाहिँ पत्र आयो, पछि फेरि त्यो पत्र फिर्ता लिए। यो कसलाई देखाउनुको निमित्त चुचे नक्सा निकालेको हो भन्ने कुरा पो अगाडि आयो त।
ठिक छ, यो एउटा जे भए पनि यो नक्सा अब जारी भएको छ, संसदबाट यो अनुमोदन भएको छ।
हामी
अब यो कसैले पनि चुच्चे नक्साबाट पछि हट्ने आँट गर्ने स्थिति छैन नेपालको राजनीतिमा। यो एउटा राम्रो पक्ष यो एउटा भएको छ।
यसमा म तपाईँलाई थोरै जोड्छु।
तर
प्रधानमन्त्रीले चुचे नक्सा निकाल्नुभन्दा पहिले नक्सा त भरेभोलि छाप्न सकिन्छ, म यस्तो विदेशी सेना हटाउँछु भन्नुभयो। सायद तपाईँलाई पनि यो कुरा जानकारी हुनुपर्छ। अनि त्यो भनेको के भने त्यहाँबाट पहिले इन्डियाको सेना हटाउने, त्यहाँ हटेपछि त हाम्रो अधीनमा आयो जमिन, अनि नक्सामा पनि राख्न पाइयो। तर उहाँले हठात त्यो निर्णयलाई चाहिँ एकातिर पन्साएर नक्सा निकालिदिनु भयो। नक्सा निकाल्नु किन निकाल्नु भन्ने क्वेसनै होइन, एकदम राम्रो गर्नुभयो। किनभने हामीले नक्सा ननिकालेको भए इन्डियासँग वार्ता गर्दाखेरि तेरो जमिन भए तेरो नक्सामा खै त भन्ने भनिहाल्थ्यो। त्यो त उहाँले टिट फर ट्याट गर्नुभयो, एकदम राम्रो गर्नुभयो। तर म फेरि उहाँलाई आज तपाईँ मार्फत प्रश्न गर्छु, संसदको सर्वसम्मतिले पारित गरेको नक्सा चाहिँ उहाँले सरकारले अब चाहिँ एउटा चाहिँ सङ्कल्प प्रस्ताव लानु पर्यो, इन्डियाले कहिले कालापानीबाट सेना हटाउने, त्यो संसदले निर्णय गर्नु पर्यो, सङ्कल्प प्रस्ताव पारित गर्नु पर्यो, इन्डियालाई पत्र पठाउनु पर्यो, डेडलाइन तोक्नु पर्यो। अनि राष्ट्रवादी हुने, नक्सा निकाल्ने, जमिन लिने कुनै प्रयास नगर्ने,
किताब नछाप्ने, छापेको किताब डम्पिङ गर्ने,
किताबमा नक्सा निकाल्न नदिने, छापेको किताब पनि डम गर्ने, यी किन भए? यसको उत्तर त दिनुपर्छ उहाँले।
ठिक छ, यसको उत्तर उहाँसँग खोज्नुपर्छ, उहाँले दिनुहोला। यो एउटा गम्भीर सार्वजनिक प्रश्न पनि हो ओलीजीलाई, एउटा यो छँदैछ। तर जे भए पनि भारत छिमेकीहरूसँग राम्रो सम्बन्धमा छैन। नेपालसँग पनि यो खालको एउटा खालको स्थिति छ। सीमाकै विषयलाई लिएर प्रश्नहरू भारतसँग जोडिएका छन्। बङ्गलादेशसँग लगभग युद्ध हुने हो कि भने जस्तो स्थिति छ अहिले, त्यहाँ पुगेको छ। मालदिप्समा सीमामा चर्को पेचिलो स्थिति छ, त्यहाँ घेराबारा सुरु भयो भन्ने सुनिन्छ। पाकिस्तानसँग त पुरानो एउटा द्वन्द्व छँदैछ। अब यो छिमेकीहरूसँगको सम्बन्धको स्तर यस्तो छ भारतको। दोस्रो कुरा, ऊ आन्तरिक कलहमा पनि रुमलिएको छ। मिजोरम, आसाम, मणिपुरमा युद्ध भड्केको स्थिति छ। अब पन्जाबमा खालिस्तानी मुभमेन्ट अगाडि बढिराखेकै छ।
पन्जाबमा चाहिँ खालिस्तान बनाउने भन्ने,
यता सिक्किममा हामी अब कसैको यो उपनिवेश बन्दैनौँ, हामी देश हौँ, थियौँ, देशै रहन्छौँ भन्ने एउटा अभियान पनि सुरु भएको छ र त्यहाँ पत्रकार सम्मेलन गरे र यो विचार सार्वजनिक गरे भन्ने समाचारहरू पनि हामीले हेर्न पायौँ।
हजुर,
वरिपरि यस्तो अनि घरभित्र त्यस्तो विराम बोकेर भारत कसरी अगाडि जान सक्छ र अब यो दक्षिण एसियामा कस्तो खालको पोजिसन होला भन्ने खालको धेरै चर्चा छ अहिले। भारतसँग जोडेर दक्षिण एसियाको पोजिसन अब के होला भन्छन् मान्छेहरू, चिन्ता चासो त्यतापट्टि पनि छलफल सुन्छौँ हामी। तपाईँले यसलाई कसरी लिनुभएको छ?
इन्डियाको चाहिँ सैनिक शक्ति मेरो बलियो छ, म सैनिक शक्तिकै बलमा चाहिँ सबैलाई तलाउँछु भन्ने सोच राखेको देखियो उसले। अनि त्यही कारणले पहिले चाहिँ इन्डो टिबेटन बोर्डर पुलिस भनेर राखेको कालापानीमा अहिले सबै थरी नौसैनिक अथवा चाहिँ जलसेनादेखि बाहेक र हवाई सेना पनि र स्थल सेना पनि उसले त्यहाँ कालापानीमा तैनात गरिसकेको छ। अनि हाम्रो जमिनको सार्वभौम सत्तामाथि उसले एकदम दिनदहाडै बलात्कार गरेको छ, प्रहार गरेको छ। तर ज्योतिजी, मलाई चाहिँ के आश्चर्य लाग्छ भने जति बेला 2019मा उसले चाहिँ हाम्रो जमिनलाई उसको नक्सामा राखेर चाहिँ ज्यादती गरेको थियो, सम्बन्ध निकै नराम्रो भएको थियो र त्यही बेलामा चाहिँ संयुक्त राष्ट्रसङ्घमा त्यसको सुरक्षा परिषदमा स्थायी सदस्य पाउनुको निमित्त इन्डियाले चाहिँ लबिङ गरिरहेको थियो। अनि त्यति बेला चाहिँ नेपालले के फैसला गर्यो भने हामी चाहिँ सुरक्षा परिषदमा इन्डियालाई सघाउँछौँ। यो मुलुकको यही हो स्वाभिमान, यही हो गौरव। जुन मुलुकले हामीलाई स्वतन्त्र मुलुक मान्दैन त्यो मुलुकलाई उही हिन्दीमा छ नि, आ बैल मुझे मार भन्ने, अनि उसलाई सुरक्षा परिषदमा नेपालले के अरे मतदान गर्ने, कुनै यस्तोमा त बार्गेनिङ पोइन्ट हो यो। मैले त्यो बेलामा एकजना पत्रकार साथीसँग भनेको थिएँ, नेपालले तत्काल इन्डिया दिल्लीबाट हाम्रो राजदूत बोलाउनुपर्छ फिर्ता, जबसम्म कालापानीबाट चाहिँ इन्डियाले सेना फर्किँदैन तबसम्म हामी नपठाउने। के फरक पर्छ दिल्लीमा चाहिँ त्यो हाम्रो नेपालको राजदूत नबसेर? हाम्रो नेपालको राजदूतले भेटघाट गर्न पाउँछ? राजदूत भएका मानिसहरूको चाहिँ अन्तर्वार्ता तपाईँले पनि सुन्नुभएको होला, उनीहरूको विदेश मन्त्रालयको सेक्सन अफिसरलाई पनि भेट्न हामीलाई गाह्रो छ। तर इन्डियाको यहाँको राजदूत चाहिँ एनी टाइम जुत्ता त गरिदास चप्पल यसरी चाहिँ फिलफिल हल्लाएर प्रधानमन्त्री कार्यालयमा पुगिरहेको हुन्छ। अनि यो स्वाभिमान नभएको मुलुक भयो ज्योतिजी। कहिलेकाहीँ त यस्तो मुलुकको बारेमा के कुरा गर्नु भन्ने पनि लाग्छ, तर के भने मुलुकको त आफैमा दोष छैन, मुलुक सञ्चालकहरूको दासता निरीहताका कारणले संसारमा चाहिँ बहादुरको देश भनेर चिनिएका हामी, तिनै मान्छे, तिनै नेपाली, तिनै गोर्खाली कश्मीरमा लड्छन्, पाकिस्तानको हातबाट कश्मीर बचाउँछन्, तर हामी कहाँ भएका नेपाली कालापानीमा चाहिँ इन्डियाले बुट बजारेको टुलु टुलु हेरेर बस्छन्। त्यस कारणले हाम्रो वीरताको पनि दोहोरो चरित्र भयो क्या। बेलायतका निमित्त अफगानिस्तानमा लडिदिने
वीर हुने,
वीर हुने, इन्डियाका निमित्त काश्मीरमा लडिदिने वीर हुने, परमवीर चक्र पाउने, तर हाम्रो कालापानी र सुस्ता इन्डियाले खाँदाखेरि नेपाली सेना केही पनि नगर्ने। अनि एकजनाले मलाई भन्यो, अनि सेनालाई आदेश दिनु पर्यो नि, सेनालाई आदेश पटक पटक दिइरहँदैन। सरी, काश्मीरमा पाकिस्तानको साइडबाट गोली हान्यो भने त्यसको जवाब फर्काउनु भनेर हरेक पटक आदेश दिन्छ? दिँदैन। एकपटक आदेश दिएको हुन्छ, पाकिस्तानले गोली हान्यो भने तिमीहरूले पनि गोली फर्काउनु, प्रत्याक्रमण गरिहाल्ने। तर हाम्रो नेपाली सेनाको इतिहासमा नेपाली सेनालाई रक्षा मन्त्रालयले कालापानीमा तिमीहरूले जवाफी कारवाही गर्नु भनेर भनेको कुनै इतिहास छ? छैन। अनि लडाइँ भन्ने कुरा कहिलेकाहीँ नैतिक ढङ्गले पनि लडिन्छ, नेपाली सेना 500 जति कालापानीको छेउमा लगेर राखिदिने हो भने त्यसको ठुलो रणनीतिक अर्थ हुन्छ क्या, त्यहाँ लड्नै पर्दैन। एकपल्ट 500 राख्ने, एक महिनापछि अर्को 500 थपिदिने, 1000 जना पुर्याउने, अनि एक एक इन्च गरेर सर्ने उता कालापानीतिर। उसले उसको चाहिँ जुन सैनिक क्षेत्र छ त्यहाँ चाहिँ एक एक इन्च गरेर सर्ने, एक दिन आम्ने सामने नै हुने। सेनामा जागिर खाने, लड्छु, गाली गोली खान्छु भनेर डराउने। मैले प्रधान सेनापतिलाई भने, तपाईँ राइफल राष्ट्रपतिलाई गएर चाहिँ बुझाइदिनुहोस्, यस्तो अपमानित भएर हामी बस्दैनौँ। तर नेपाली सेना र इन्डियाली सेनाको त बडो विचित्रको सम्बन्ध छ। उता हाम्रो सेनापति उताको महारथी, उताको सेनापति यताको महारथी, देश चाहिँ उसले खान्छ हाम्रो, हामी हेरेको हेरै गर्छौँ। यो विडम्बनाका बिच ज्योतिजी, अब एउटा यस्तो आन्दोलनको खाँचो छ नि, जुन चाहिँ श्रीलङ्का र बङ्गलादेशको भन्दा पनि खतरनाक होस् के, म त त्यो निर्णयमा पुगेको छु। यिनीहरूबाट सुध्रिँदैन,
आन्दोलन अनिवार्य अहिलेको आवश्यकता।
अनिवार्य एकदम आवश्यक छ। तर यसको फेरि बडो भयङ्कर अर्को फेरि परिणाम के छ भने कुनै यसको नेतृत्व गर्दै नपुगोस्। यहाँ नेपालमा त के छ भने राम्रो मान्छे भन्दा पनि जसले चतुर्याइ गर्छ,
छट्टु, ठग, छट्टु यस्तै पुग्ने रहेछन्
छट्टुपन जसको छ, ठग, जसले चाहिँ यो कपाल बिनाकोलाई काइँयो बेच्छ त्यसलाई सफल मानिन्छ। यहाँ आँखा नभएकोलाई चस्मा बेच्ने, के अरे टाउकोमा केस छैन काइँयो बेच्ने, त्यसलाई ओहो यो मान्छे त बाठो रहेछ भयङ्कर, त्यसले प्रधानमन्त्री पायो भने के हुन्छ? योग्य मान्छेहरू मिलेर आन्दोलन गर्नु अवश्यम्भावी छ
यो सङ्कटको निकासका लागि।
सङ्कट मोचनको लागि।
हस् फणिन्द्र सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।